तपाईँलाई यो के होला लाग्न सक्छ, this banana होइन। यहाँको केरा चाहिँ यस्तै हुन्छ। यो चाहिँ एकदम हिमालतिर हुम्लाको केरा हो है। यो चाहिँ तलको केरा चाहिँ अलि लामो यस्तो घुमेकोवाला हुन्छ। यहाँको केरा चाहिँ यस्तो मोटो खाले हुन्छ क्या, यस्तो मोटो खाले। सो हामी यसलाई चाहिँ खाएर हेर्छौँ। अब टेस्टको कुरा गर्नुपर्दा चाहिँ यसको टेस्ट तलको भन्दा अलिक डिफ्रेन्ट हुन्छ, धेरै खान सकिँदैन। तलको चाहिँ एकदमै गुलियो टाइपको होइन, त्यो आर्टिफिसियलवाला, त्यो अर्कै अर्कै स्मेल, मतलब त्यो फ्लेभर एड गरेको जस्तो हुन्छ। र यसमा चाहिँ एकदम ओरिजिनल फ्लेभर आउँछ। तर गुलियो फेरि यो पनि हुन्छ, त्यो पनि हुन्छ। र यसको गुलियो फेरि नेचुरलवाला र त्यसको गुलियो चाहिँ अलिक अर्कै खाले जस्तो मान्छ तल गयो भने। तर भन्नुपर्दा चाहिँ त्यो चाहिँ धेरै खान सकिन्छ, किनभने अर्कै अलिक नेचुरल टाइपको अलिक धेरै मिठो जस्तै एड गरेको हुन्छ नि त, त्यही भएर देख्दा मात्रै। तर यसको अब कुन खाएर धेरै राम्रो हुन्छ भन्नुपर्दा चाहिँ यो चाहिँ एकदम लोकल केरा भयो। यो खाँदाखेरि एउटा खायो भने पनि त्यसको 50-60 खानुभन्दा यसको डाइट त्यति राम्रो हुन्छ क्या। तर एउटा खायो भने पुरै फिल। अझै खाना यत्रो छ, अझ आधी भित्र पनि छ, मैले यति मात्रै देखाएको छु अहिले। तर अर्को कुरा फेरि यो केराको बोक्रा चाट्न नि मिल्छ, यसबाट पनि यसको भिटामिन मिल्छ, त्यही भएर।